तपाईँहरू एक खालको आवासीय चिकित्सकहरू हुनुभयो होइन, अनि सरकारले तोकिदिएको पारिश्रमिक पाउनुपर्छ भनेर हामीले थाहा पाएअनुसार तपाईँहरू 4 दिनदेखि चाहिँ सेवा बहिष्कार गरिरहनु भएको छ होइन। अस्पतालमा नै तपाईँहरूले एक खालको चाहिँ विरोध जनाइरहनु भएको थियो र आज चाहिँ माइतीघर मण्डलामा एप्रोनसहित आउनु भएको छ। यहाँ आउनुको कारण चाहिँ
अब यस्तो हो, हामीले यो आन्दोलन फर्स्ट टाइम चाहिँ गरे होइन, होइन। आजभन्दा सायद 3-4 महिना अगाडि पनि यो आन्दोलन भयो, त्यसपछि बैठक बसियो, दिने भन्ने पनि कुरा भयो, सबै कुरा भएर निर्णय भएर प्रधानमन्त्रीले पनि दिनुहोस् भनेर, एमइसीबाट नै दिनुहोस् भनेर सबै कुरा आएपछि हामीले 1 महिना कुर्यौँ, 2 महिना कुर्यौँ, 3 महिना कुर्यौँ, 3-3 महिनासम्म पनि नआउने, ल फर्स्ट मन्थमा त ल केही भयो होला, हाम्रो प्रिभियस केही होला भनेर कुर्दा कुर्दा यस्तो भएको। कहिलेसम्म हामीले अन्डर पेड काम गर्ने के होइन? हामीले चाहिँ हजुरहरूको ज्यान बचाउन दिन रात नगर्ने होइन, तर हाम्रो मिनिमम यहाँ मिनिमम हामीलाई जति चार्ज हुन्छ त्यति त हामीलाई दिनु पर्यो नि त होइन। यो त हामीले केही एक्स्ट्रा मागेका छैनौँ, कसैसँग लुटेका छैनौँ, कसैसँग केही गरेका छैनौँ। यो त हाम्रो हक अधिकार, आफूलाई चाहिएको आवश्यकता अनुसार हुन्छ। एउटा पिजी पढ्ने स्टुडेन्ट, एउटा हस्पिटलमा काम गर्ने स्टुडेन्टले अहिले पनि आफ्नो घर परिवार उल्टै हामीले दिनुपर्ने ठाउँमा लिनुपर्ने भइरहेको छ के। अनि त्यस्तो ठाउँमा चाहिँ हामीले आफ्नो आवाज उठाउनु त पर्यो नि। अब नसुनेपछि के अर्थ लाग्छ होइन? हाम्रो कुरा नसुन्नु, हामीलाई हाम्रो पारिश्रम, हाम्रो पेट भनौँ न, जति पारिश्रम हो त्यो अनुसारको पैसा नदिनु भनेको त हाम्रो भ्यालु नगर्नु हो नि त। सो अब न केही सिप नलाएर 3 महिना अगाडि पनि हामीले ट्राई गऱ्यौँ, 3 महिनासम्म कुर्यौँ, भएन, केही सिप लागेन, अनि हामी फेरि पनि बाध्य भयो। त्यही सबै छोडेका छौँ हामीले आफ्नो आफ्नो डिपार्टमेन्टको केही पनि गरेका छैनौँ।
के के छोड्नु भएको छ, के छ?
जसलाई जे छ जस्तो छ बिरामीहरूले पनि बुझ्नुपर्छ यो एउटा डक्टरको हक अधिकारको कुरा हो भनेर। हामीले एक्स्ट्रा केही कसैको केही मागे त होइन नि त, यो त हाम्रो प्रधानमन्त्रीबाट आएको कुरा हो नि त। यो हामी बिचमा 4-5 जना उठेर गरेको होइन नि त, एउटा बैठक बसेर बकाइदा अलोट भएको कुरा हो नि त। त्यही कुरा सरकारीमा हुने, त्यही कुरामा प्राइभेटमा नहुने, त्यस्तो त हुँदै हुँदैन नि त। डक्टर भनेको चाहे तपाईँ सरकारीमा जानुहोस् प्राइभेटमा जानुहोस्, ट्रिटमेन्ट त डिफ्रेन्ट पाउनुहुन्न नि त होइन। मान्छे पो फरक हो र, तर ट्रिटमेन्ट बुक्सदेखि लिएर एउटै हो नि सबै कुरा। जब सबै कुरा एउटै छ भने हामीले पाउनुपर्ने पैसा, हाम्रो परिश्रमको जति हामीले पाउनुपर्ने त्यति किन पाइरहेको छैन होइन? अब के गर्नु भएको छ भनेर सोध्नुहुन्छ भने 3 महिना अगाडि हामीले राम्ररी नै भन्यौँ, त्यतिखेर पनि हाम्रो मनले मानेन, ल ठिक छ अब त हामीलाई दिइन्छ भनेर हामीले फेरि आफ्नो ड्युटीमा गयौँ। तर अब चाहिँ दिएन, अब चाहिँ केही पनि गरिएन भने चाहिँ हामीले यसरी नै कन्टिन्यू गर्ने हो। अब हाम्रो मेन एम भनेको चाहिँ हामीले हामीलाई हाम्रो हक अधिकार चाहिँ हामीले छोड्न चाहन्नौँ।
अब तपाईँले कसरी जवाफ दिनुहुन्छ होइन? मेरो एउटा कन्सर्न चाहिँ आवासीय चिकित्सक भनेको तपाईँहरूले बिरामी भनेको काम गर्दै पढ्ने होइन, तपाईँहरू एक हिसाबले हामीले भन्दा बुझ्दाखेरि विद्यार्थी नै भन्ने नै हामीले बुझ्यौँ होइन। यसले तपाईँहरूको पढाइलाई या उसलाई चाहिँ असर गर्छ कि गर्दैन?
अब त्यसरी सोच्यो भने त कहिले पनि कहीँ प्रगति गरिन्न। हेर्नु है, हामीले यो रिस्क लिएकै हो, हामीलाई कसैले पनि ल जाऊ तिमी लड भनेर भनेको पनि होइन। यो त हामीले आफ्नो, हामी यत्रो वर्ष भइसक्यौँ, यत्रो वर्षदेखि पढ्दै आज हाम्रो आफ्नो सोच हुन्छ, हामी इन्डिभिजुअल मेच्योर भएको मान्छे हो नि त। झन् मेडिकल फिल्डमा आउनुभन्दा अगाडि त धेरै कुरा सोच्नुपर्छ। मलाई होइन, मेरो मम्मी बाबा बिरामी भयो भने म घर पुगौँ नपुगौँ, तर मेरो बिरामी छ भने चाहिँ म त्यहाँ पुग्नुपर्छ नि त होइन। सो मैले त्यो मेच्योरिटी नै बुझेर म यो लडेको। अब यहाँबाट के हुन्छ, कस्तो हुन्छ, कति धम्की आउँछ, के आउँछ, त्यो त अब भविष्यमा पनि थाहा भइहाल्छ, बाहिर पनि आइहाल्छ होइन। तर एउटा लडाइँ भनेको लड्नु नै पर्ने कुरा हुन्छ, त्यसमा हामीले धेरै त्याग बलिदान आफ्नो कुराहरू सबै छोड्नुपर्छ के। अब त्यसमा के छोड्ने के गर्ने कस्तो कुरा त्यो त अब अनकाउन्टेबल नै छ के।
तपाईँहरूलाई प्रेसर चाहिँ कतिको छ?
छ नि, छ, धेरै छ, धेरै छ, प्रेसर धेरै छ होइन। अब त्यो भनेर साध्य छैन, यत्तिकै सबै त्यागेर चाहिँ हामी आएको छैनौँ। हामी रोडमा आउनुपर्ने स्थिति हस्पिटलबाट हस्पिटल बाहिर, हस्पिटल बाहिरबाट रोडमा, रोडबाट माइतीघरमा किन आएछौँ आफै सोच्नु। त्यो प्रेसर कति छ होला हामीलाई, प्रेसर चाहिँ भन्नै सकिन्न। मलाई मात्र होइन नि त, अहिले त सबै एउटा हस्पिटल मात्र उठाएको छैन नि त, नेपालभरिको हस्पिटल उठिरहेको छ कि। प्रेसर नभइकन त उठ्दैन नि त होइन।
हुन्छ,
अहिले युवा मन्त्री चाहिँ प्रदीप पौडेल हुनुहुन्छ होइन, युवा हुनुहुन्छ उहाँ, तपाईँहरू पनि यहाँ म्याक्सिमम् युवा नै हुनुहुन्छ होइन। तपाईँको यो मागलाई चाहिँ उहाँले सम्बोधन गर्नको लागि चाहिँ।
गर्नु भएको छ, मैले भनिसकेँ नि, प्रधानमन्त्रीबाटै पारित भइसकेको छ दिनु भनेर, नदिएको। हामीले 1 महिना 2 महिना 3 महिनासम्म कुरा हो नि त। अनि 3-3 महिनामा त्यो लेटर हुँदाखेरि दिनुहोस् भनेर भन्दा पनि नदिएपछि अब के गर्नु ल, आफै भन्नु न, झर्न त पर्यो नि होइन, मैदानमा त उत्रिनै पर्यो।
तपाईँहरू प्रदीप पौडेलसँग कुनै किसिमको त्यस्तो वार्ता गर्नुभयो कि भएन?
अरू कलेजहरूबाट भएको छ, अरू कलेजहरूबाट भएको छ,
नेपालभरि कतिवटा कलेजहरू छ जुन तपाईँहरूको यो माग,
सबै छ, सबै प्राइभेट कलेज जति सबै हो। प्राइभेट कलेजहरू जुन जुन छ नि, चाहे त्यो यहाँ काठमाडौँ,
कुनै तपाईँसँग त्यस्तो लिस्ट छ यतिजना विद्यार्थीहरू हुनुहुन्छ
अब त्यसरी त हामीसँग लिस्ट हुँदैन, हेर्नु कसैसँग पनि लिस्ट हुँदैन, आफ्नो कलेजको आफ्नो
होइन? तपाईँहरू चाहिँ यसरी फरक फरक आफ्नो तरिकाले गर्नुभन्दा पनि अब चाहिँ सबै सँगै गर्नुभयो भने राम्रो हुन्छ।
होइन, यो एउटै हो, एउटै भोइस हो, यो एउटै भोइस हो।
के
यहाँ पनि दुई तिनवटा कलेज छ होइन। अब रेजिडेन्टहरू चाहिँ धेरै हुँदैनन् हेर्नु, एमबिबिएसमा पो 100 जना 200 जना, 100 जना 200जनाहरू लिने हुन्छ, या 100 जना 150 जना लिन्छ। रेजिडेन्सीमा चाहिँ थोरै हुन्छ होइन, त्यही भएर हजुरलाई थोरै लागेको हो, नत्र चाहिँ यहाँ अर्को
होइन? सरकारलाई तपाईँहरू त सरकारलाई दबाब दिइराख्नु भएको छ नि त, यो दबाबपूर्ण कार्यक्रम
सरकारलाई दबाब दिएर पारित भइसक्यो, लेटर पनि आइसक्यो, त्यो कानुनी प्रक्रिया जुन गर्नुपर्ने त्यो पनि भइसक्यो, ल दिनुस् भनेर लेटर पनि गइसक्यो, चाहे त्यो युनिभर्सिटीबाट होस्, चाहे त्यो प्रधानमन्त्रीबाट होस्, चाहे त्यो एमइसीबाट, तर गएर पनि नपाइएको 3 महिना भयो के।
भइसक्यो, अब कार्यान्वयनमा आउनु पर्यो। अब के बाँकी त्यो भने चाहिँ कलेजले चाहिँ लागू गरेन, त्यसको लागि त तपाईँले फेरि दबाब त स्वास्थ्य मन्त्रालयले तपाईँले चाहिँ वार्ता गर्नु पर्यो।
हजुर हो, त्यसैको लागि हामी आएको हो नि त, त्यसैको लागि हामी एकजुट भएको, सबैजना एकैचोटि आएर भित्र बस्ने कुरा हुँदैन होइन, सबैजना घर पनि काठमाडौँ
अब यो संवेदनशील एउटा ठाउँ पनि हो है,
त्यही भएर अब सबैजना आउँदै हुनुहुन्छ नि त, बस बिस्तारै बिस्तारै सुरु भइरहेछ नि त। तर अरू कलेजहरूमा पनि सबै कामहरू बन्द भइसकेको छ।
तपाईँहरूलाई आशा छ
अब आशा गरौँ न होइन, आशा त गर्नु पऱ्यो, नभइकन आश नभइकन हामी किन यहाँ आउँथ्यौँ भन्नु त। हामी
होइन? जिम्मेवारी निकायले त तपाईँहरूको ध्यान आकर्षण त हुनुपर्ने हो, तर किन गरेन भन्ने कुरो हो नि त।
अब त्यो त अब उहाँ आउने दिनहरूमा थाहा हुन्छ है, त्यो त उहाँको मनको कुरा, उहाँको कुरा मैले भन्न सक्दिनँ, मैले मेरो कुरा मात्र भन्ने हो नि त।
अनि सरकारले चाहिँ कार्यान्वयन गरिसक्यो अथवा गर्नको लागि चाहिँ आदेश दिइसक्यो, तर पनि कलेजहरूले किन गरेन, तपाईँलाई के लाग्छ?
त्यो त कलेजलाई नै सोध्नुपर्छ, मेरो केही भ्यू पोइन्ट छैन त्यसमा, किन भन्दा कलेजले किन
होइन, तपाईँको भ्यू पोइन्ट हुन्छ, कुनै कारण हुनसक्छ नि त, सरकारकै थ्रुबाट के कारण हुनसक्छ, नत्र अनि एउटा कलेजले सरकारको निर्णय नमान्ने भन्ने कुरो हुन्छ।
मलाई त्यो अब यस्तो हुन्छ क्या सर, अब भइरहेछ, त्यही त हामी अचम्म मानिरहेछौँ नि त, त्यही कुरामा त हामीलाई अचम्म लागिरहेछ कि जब प्रधानमन्त्रीको लेटर आइसक्यो, एमइसीबाट लेटर आइसक्यो, युनिभर्सिटीबाट लेटर आइसकेपछि पनि दिइरहनु भएको छैन, किन दिइरहनु त?
तपाईँहरूले कलेजसँग सोध्नु भएन, तपाईँहरूले किन दिनु, के भन्नुभयो उहाँले?
सबै सोधिसक्यो, सोधेपछि पनि अब छैन, छैन नि त, केही पनि रिप्लाई छैन, एन्सरै छैन।
मतलब एन्सर त के हुनसक्छ नि त, एन्सरै छैन।
एन्सर नभएपछि अब हामीले के गर्ने?
त्यो कलेजहरूलाई के भन्नुहुन्छ त्यसो भए?
केही पनि भन्दिनँ मैले, हामी आफ्नो लडाइँ लड्ने हो, अब उहाँहरूले के गर्नुहुन्छ त्यो
तपाईँको लडाइँ कलेजसँग कि सरकारसँग?
हाम्रो लडाइँ दुइटैसँग, किन भन्दा सरकारले पनि त दबाब दिन सक्नु पर्यो नि त कलेजलाई, तिमीहरूले गर्नुपर्छ, यो मेरो नियम हो। सरकार एउटा देशमा हामी त एउटा डक्टर सँगसँगै आम नेपाली जनता पनि हो नि त होइन, हामी त एउटा आम नेपाली जनता, हामीलाई हेर्ने कसको काम हो? नेपाल सरकारको काम हो नि त है।
स्वास्थ्य मन्त्रालयले विशेष गरेर
स्वास्थ्य मन्त्रालयले मात्र होइन, सबै नेपाली आम जनतालाई पनि थाहा हुनु पर्यो नि त, पर्यो नि।
पर्यो
हजुरलाई हेर्ने हाम्रो रेस्पोन्सिबिलिटी हो भने सरकारले त हामीलाई हेर्नु पर्यो नि त। सबै त्यागेर हामीले पढेर दुःख गरेर, सजिलो छैन नि हाम्रो पढाइ होइन, सस्तो पढाइ पनि होइन, सजिलो पढाइ पनि होइन होइन, कसैको ज्यानसँग खेल्ने कुरा होइन नि हाम्रो त यो होइन।
होइन, त्यो पनि राम्रो है।
हामीले त सबैको ज्यान बचाउने जुन पनि विभाग होस् होइन, सानो तिनो जस्तो ठुलो हरेक विभागमा आफ्नो रोल छ के। अब त्यो रोल त बुझ्नु पर्यो नि, आम जनताले बुझ्नुहुन्छ, त्यो बुझेपछि सरकारमा पनि दबाब पर्छ, सरकारबाट दबाब परेपछि कलेजहरूमा दबाब पर्छ। हाम्रो मेन एम भनेको हाम्रो जुन नियम भनिएको छ त्यो लागू हुनु पर्यो। अब किन गर्नु भएन, के गर्नु भएन, यो त तपाईँलाई सरकारी के अरे सरी प्राइभेट कलेजमै सोधेर मात्र थाहा हुन्छ, यो त अब हामीले भन्ने कुरा त होइन।
अहिले तपाईँहरूले स्यालेरी
अहिले चाहिँ हामीले 19,800 तलब पाएको छौँ, तर 8 लेभलको एउटा एमबिबिएस सरहको जुन तलब 48,000 छ त्यो चाहिँ क्याबिनेटबाटै पास भइसकेको हुनाले त्यो तलब चाहिँ हामीले पाउनुपर्छ। अघिल्लो महिना पनि हामीले पाएका थिएनौँ र सधैँभरि यसरी नै चलिराख्दैन क्या। एउटा हामीले त एक वर्ष जसरी तसरी बितायौँ होइन, अब आउने डक्टरहरूले पनि त्यही कुरा फेरि उहाँहरूले पनि खेप्नुहुन्छ त, काहीँ न काहीँ त यो कुरा त अब एउटा एटेन्सनमा आउनु पऱ्यो नि त, के भइरहेको छ अहिलेको स्वास्थ्यकर्मीमाथि। स्वास्थ्यकर्मीहरू यतिकै त विदेश गइरहेका छैनन् नि त, उहाँहरूले दिनुपर्ने सर्भिस त दिइराख्नु भएको छ नि त, तर उहाँहरूले पाउनुपर्ने स्यालेरीको लागि पनि यति गिडगिडाउनु पर्छ जस्तो त मलाई लाग्दैन।
48,000 चाहिँ दिने भनेर कुरा भइसकेपछि किन नआएको होला जस्तो लागिरहेछ तपाईँलाई?
त्यही त, उहाँहरू चाहिँ आफू चाहिँ पैसा कमाउन खोज्ने तर दिन चाहिँ नखोज्ने। जुन डक्टरहरूको श्रमबाट जुन मेडिकल कलेज चलेको हुन्छ उहाँहरूले दिन किन यति अप्ठ्यारो लागेको होला?
जस्ट वान पर्सनमा त सीमित हुनु भयो नि त, त्यो फ्लो अफ मनी त सबैलाई हुनु पऱ्यो नि त। त्यहाँ काम गर्ने सबै डक्टर, नर्स इत्यादि सबैजना त्यहाँकै मेम्बर हुन् भन्ने कुरा उहाँहरूले बुझ्नु पऱ्यो। जस्ट टप मोस्ट अफिसियलले मात्र नेगोसिएट गरेर हामी उनीहरूले जेसुकै गरोस्, जेसुकै आन्दोलन गरोस्, हामी दिँदैनौँ भन्ने एउटा जुन जिद्दीपन छ उहाँहरूको, त्यो विरुद्धको आन्दोलन हो। र यो मेरो मात्र नभइकन यो सब सम्पूर्ण voice of the doctors, by the doctors and for the doctors हो। सो प्लिज तपाईँहरूले पनि यो कुरा माथिसम्म उठाइदिनुहोस् र यो एउटा नेसनल मुभमेन्टको रूपमा यसलाई अगाडि बढाउनुहोस्।
हजुरहरूको यो आन्दोलन चाहिँ सफल हुने कतिको सम्भावना देख्नु भएको छ?
डेफिनेटली सम्भावना हामी देख्छौँ। यो कुरा क्याबिनेटबाटै पास भइसकेको हो, तर उहाँहरूले चाहिँ अब दिन एउटा मनसाय भनौँ न, भित्री मनसाय मात्रै नभएको, यति टपमोस्ट अफिसियलबाट अहिले पनि उहाँहरूमाथि कारबाही भयो भने डेफिनेटली दिनुपर्छ। जुन कुरा पत्रचार भइसकेर आइसकेको कुरा छ, उहाँहरूले गर्दिनँ भन्ने हुन्न। एउटा ल भन्ने कुरा, ल एन्ड अर्डर सबैको लागि बराबर हुन्छ, होइन त? सो डेफिनेटली यो कुरा कार्यान्वयन हुन्छ र हामी गराएर छोड्छौँ भन्ने विश्वासको साथ हामी यहाँ आइपरेका छौँ।